धनगढीबाट आएँ क्या, यो प्रकारबाट काठमाडौँबाट आएँ। यसै छ यो दुई दुई बुढाबुढीका ठाउँ चाहिँ भेट पनि हुन पाउँदैन अझै यसो हुँदो। त्यसै त यही कार्यक्रममा यसो मौका जुड्यो, यहाँ आयौँ, तपाईँ हामी सबैको भेट हुने मौका जुड्यो। यसका लागि चाहिँ यो पर अछामी सेवा समाजलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् अब अनि त्यसपछि हाम्रा गोपालमान दाई लगायत सम्पूर्ण पदाधिकारीहरूलाई यसका सबैलाई धेरै धन्यवाद। यहीभन्दा धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई, किनभने कसरी भयङ्कर खुसी लाग्छ भने मैले भनिनँ त म त खुसीले मेरा त भुँडै खुट्टा नै यस्तो मजाले भेट हुँदा सबै ठाउँबाट आए दिदी बहिनी है।
त्यही भएौँडो खुट्टा भएन भने त त्यहाँ धनगढीमा खुट्टा उचाइदियो हजुर, गाडीले ठोक्रेको ठाक्कै भएको छ होइन। त्यो भएौँडो बुढो हरियो यो हुने थियो क्या। अर्को कुरा अब खास यो कार्यक्रम केका लागि हरियो भन्दापछि होली आयो भन्ने आई हिलो कपाल भयो कोच्ने अथवा जति बिना रङ मान्छेका लाउने मन छ कि छैन, उनका दुःख छ कि सुख छ कि जुठो छ कि सुत्केरो छ कि के छ थाहा छैन, समाएर भसभस भसाउने यो काम पनि गलत हो। यी फलौटा मान्छे त झन् केटी गर्न काखन यसो हिउँ पारेर आज रङ लाउने भए पनि बहाना पारेर जबरजस्ती रङ लाउँदा त त्यही काठमाडौँमा हे हे हट्दो छ, यो त्यसै हट्दो होला। यस्ता यस्ता काम नहरे हजुर। यो हाम्रो कला संस्कृति हो। जहाँ अब आजकल के भन्दा छन् भनेपछि काठमाडौँमा हाम्रो एक शब्द बोलेपछि तिम्रो घर सुदूरपश्चिम हो क्या भन्दा, हाम्रो एकै शब्दमा कति पावर छ, हाम्रो ठाउँ चिनाइदिन्छ, त्योभन्दा ठुलो क्या चाहियो हामीलाई। अब चेपडा घसी घसीकन इङ्ग्लिस बोल्ने, हिन्दी भाषा जान्दा, नेपाली भाषा पर पूर्वको भाषा जान्दा, पश्चिमको भाषा जान्दा, हाम्रो आफ्नो भाषा बोल्ने त लाज मान्दा हो। जे भए पनि हाम्रो कला संस्कृति, जसो भए पनि हाम्रो संस्कृति हाम्रो भाषा हामीले जोगाउनु पर्छ, हो कि नै?
हो त हो बट्टा, अबदेखि त्यसै हो त सबैजनाले मेरा बट्टाले भने जसरी होइन। अब त्यो त्यसै कुरा पनि जान्नुपर्दछ, रङसङ पनि कसैले नजानेर जग्गा पाइदिएका लाउनु हुँदैन देखा, किनभने अब यो पनि कानुन लाग्दछ अझ त धेरै ठुलो, त्यसो नगर्नु होला कसैले पनि। रमाइलो खेल्ने हाम्रो यो होली पनि निको त हाम्रो अझ एकछिनपछि खेल्न पर हे हे र त्यहाँको गीत त भुलिदिन्छ बट्टा, जान्दैन। डान्स भने चाहिँ अझ अगाडि हुँदो म पनि बिग्रियो कि के हाल्नु।
डान्स त हो, डान्सको कुरा आइगयो के?
डान्स गर्नु पऱ्यो भनेपछि त्यो खुट्टा हालिकन डान्स त। अब यो होली खेल्नु पऱ्यो जान्दैन, होली त अझै पैकानाले खेल्न लान्छ क्या त, उहिले अझै हामीले कहाँ खेल्न छौँ त, देउडा त आउँछ मलाई।
निको कुरा नै निको कुरा त नजाने कुरा त बैकानाले हटा पोइन्ट बैकाना आउँदा चाहिँ आजकल के भने पोइन्ट काटिए त्यहाँ पट्टु बनाउन लागिन्छ, त्यो पनि बैकानाकै हो। हामी कहिले साडीलाई हट्टा छौँ क्या? अरू त अरू छ, अहिले त हुने नहुने नाको कान आउँदा त छेट्टाइ छ हजुर, जिब्डाउँदा पनि हाँडा पार्न लागे, यहाँ लादाउँदा पनि हाँडा पार्न लागे। अझ डान्सका कुरा के गर्ने तिज हो, अघि के भन्थ्यो यो उसका यो भवन बनाउन लागि सहयोग गरे पनि हुने थियो गाई लक्ष्मीमा। व्रतमा हजुर तिजका व्रत बस्ने भन्ने एक महिना चाहिँ घर घर कार्तिक डाँगना चाहिँ जान अरे दारू र मासु खाने, अथवा एक दिन व्रत बस्यो भने त्यो बेला पोइयाको आयु बढाउन लाग्यो भन्दा जोइयालाई एक महिनासम्म खुवाउँदा खुवाउँदा रिल लागेर झन् उल्टो आयु घट्यो।
त्यही हो यो पैकानाको जात। यिनीहरू दिनमा पर हामी उही दर खाने एक दिन त हो धेरै ती जग्गा बेला एकखेर दर खाँदा छु। यति म वर्षमा 365 दिन दारू खाँदा र केही न केही हामीले एक दिन दर खाएपछि उनीहरूको ठुलै हुँदो यसै हिसाबले त आउँछ।
गीत कसो आयो त तिजका हजुर दुःख सुखका माइत पहिलाका गीत आउँदा छ, अहिलेका गीत के आयो भन्दा बिस्ताराले पोल्यो। त नेपालगञ्जमा यस्तो घाम छ र त पोलेन, काठमाडौँको भने आज बिस्ताराले पोल्यो भन्थे ए हेमन्त माथि जाँग्रा सुकेला देखाएर तल घोप्टे परेर नाच्ने, त्यसो पनि तिजको गीत हुन सके। अझ अरू कसो बिगार्न लागे बाडुल्की लाउने भन्ने गीत आयो। बाडुल्की भन्दापछिको देश परदेश गएका बुढाले सम्झेकी बेला कठै दैन बाडुल्की लाग्यो भन्दा चाहिँ अहिलेको फल्याउटीका बाडुल्की पनि हुने नहुने ठाउँमा लाग्न लाग्यो। बाडुल्की यो यहाँ घिटिक्क यहाँ लाग्छ, त्यो लाग्दा लाग्दा यहाँ लादा पुर्यायो नि, अब त्योभन्दा तलै कापा बाडुल्की लाग्ने हजुर थाहा छैन त। यस्ता छन् बाडुल्की लाग्न त
जसो गाउँदा जे लागे पनि बाडुली लाग्यो भने बिस्तारै पनि लाग्यो भने हेर्ने आँखा गतिला हुनुपर्ने, हेर्ने आँखा हुँदा किरा पर्ने नहेरेर त्यसै गाना बनाउँदा हुने क्या भन्ने बेला हामी महिलालाई दोष लाउँदा हेर्ने बेला त्यो बिस्तारै बाडुले भने यो रातिका 12 बजे ओछ्यान त अलि घुचुमुचु अलि हेर्दो यही
नबनाएको भए म किन हेर्ने थिएँ त हजुर।
भन्ने बेला अरूले बासी लाउँदो। अब यसरी अब एउटा धेरै नखरा न छाँटा भन अब ल हेर्नु दिदीबहिनीहरू सबैजना निकरी बसेको थियो क्या। पछिबाट पनि अझ मजा अझ हाम्रो पछिपट्टि पनि कार्यक्रम हुने हो, अझ बसिराखे पछि पनि हेर्नु नि अहिले बाहिर जाँदा क्या। तर त्यो साउन कुराकानी त्यही हो क्या, हाम्रो आफ्नो गाउँठाउँ हो, आफ्नो समाज हो, हामी आफ्ना ठाउँबाट यति टाढा आएर पनि धेरै राम्रो समाज बनाएर बसेका छौँ। यो सबभन्दा राम्रो कुरो हेर होइन। त्यसै गरी हाम्रो लागि यत्रो यो भवन बनाएको छ, अझ यो भवनमा पनि हाम्रो फेरि केही योगदान हो। अब एकैचोटि सबैले हस्सै दिनुपर्छ भन्ने पनि केही सबै मिलेर सहयोग गऱ्यो भने तपाईँ हामी सबै मिल्यो भनेपछि यो राम्रो होला। सबैले आफ्ना तौर तर्फबाट सहयोग गरिहेर्नु होला। हेर्नु अहिले त म बाइक जाँदा धेरै धेरै बोलेपछि पसिना आउँदा क्या हुन्छ बबाल हुने हो।
ल सबैलाई धेरै धेरै धन्यवाद छ हाम्रा अछामी सेवा समाज। हजुर अब यो पिलरमा सरिया थप्ने काम सबैले अलिअलि गर्थे। फोटो खिच्ने ठाडो खिच पनि त घुँडा चेट्याउँदो छ यो लाटो बनाएर। फलेटी देख्यो भने क्यामेराम्यान पनि त्यसै छैन हजुर।
ल सबैजनालाई राम्रोसँग बस्यो, हामी पछि पनि अझ आउने, अझ रमाइलो गर्ने। अब के आउने देखि जति जसो भए पनि अझ आफ्नै बडो काम लाग्दो, जति जहाँ गए पनि जहाँ डुले पनि अझ आफ्नै सेवा समिति काम लाग्ने हो, अछामी सेवा समाज काम लाग्ने हो होइन। जति जहाँ गए पनि जैका छोरी जैका बुढीलाई हेरेर पनि लास्टमा आफ्नै कोही काम लाग्ने हो बड्डो। के अब यसै त पाइजान्छ पनि माइनस।
ल सबैलाई राइसल्ला धुपीका दौरा बल्ल नमस्कार। अब म बाहिर जान्छु यहाँ जजाउ नमस्कार।
ल हजुर नमस्कार नमस्कार।
ल धेरै खुसी लाग्यो आफ्नै गाउँठाउँका सबै मान्छे भेटे। आयोजकप्रति पनि धेरै धेरै धन्यवाद छ। मेरो लागि जनक पनि आएको छ यो पनि कहीँ जोइहरूलाई पनि आएको, यसलाई भच्काउनु पर्ने ल।
ल धन्यवाद। अत्यन्तै मिठो प्रस्तुतिका लागि आदरणीय कलाकार अछामी रेखा अर्थात्।